रेकर्डिङ सुरु गरौँ है त समीक्षाजी। सो रुपेश सर, सबैजनालाई गुड आफ्टरनुन। आज ल मैले सुरु गरेँ आजको। अस्ति हामीले फङ्सन्स पढेका थियौँ होइन। फङ्सन्स भनेको हाम्रो ब्लक अफ कोड जसले चाहिँ पार्टिकुलर टास्क पर्फर्म गर्छ र हामीले बिल्ट इन फङ्सन र हाम्रो युजर डिफाइन फङ्सन भन्ने हामीले पढेका थियौँ। बिल्ट इनमा चाहिँ हामीले युज गरेको फर इनमा रेन्ज भयो, हामीले इनपुट लिएको, इभ्यालुएट टाइप, सबै हाम्रो बिल्ट इन फङ्सनमा पर्ने भयो। अनि अर्को युजर डिफाइन फङ्सन्स भन्ने हुन्छ, जुन हामी डिफ किवर्डले यसरी हामीले फङ्सन्स बनाएका थियौँ भन्ने हुन्छ। अनि फङ्सन्सको मेनली यसरी काम गर्छ भनेर मैले अस्ति पढाएको थिएँ। अनि त्यहाँबाट एड भन्ने यो मैले फङ्सन नै बनाएको थिएँ र यसभित्रको यसलाई प्यारामिटर्स भन्दो रहेछ भन्ने हुन्छ। हाम्रो ढिला हुनुभयो त म त नआउने क्या जस्तो लाग्यो कोही आज। अनि त्यहाँबाट यसरी हामीले चाहिँ फङ्सन्सको बेसिक्स हामीले यसरी पढेका थियौँ अस्ति र एक दुईवटा इक्जाम्पल्स पनि हामीले लेखेका थियौँ अस्ति हामीले। अनि एक दुईवटा इक्जाम्पल पनि इभन र अड यसलाई चाहिँ कसरी फङ्सन्समा लान सकिन्छ हामीले हेरेका थियौँ होइन। अनि त्यहाँबाट प्राइम नम्बर हो कि होइन त पनि हामीले हेरेका थियौँ, त्यसलाई त्यही फङ्सन्समा उतार्ने थियो। अनि एउटा नर्मल क्यालकुलेटर पनि बनाएका थियौँ हामीले, अपरेसन्सहरू कसरी डिफाइन एड भनेर बनाउँछौँ, सबट्र्याक्ट भनेर बनाउँछौँ, मल्टिप्लाई भनेर बनाइन्थ्यो। अनि त्यहाँबाट क्यालकुलेटरमा प्रिन्ट हाम्रो एड, सबट्र्याक्ट, मल्टिप्लाई, डिभाइड भन्ने हुन्छ। अनि त्यहाँबाट चोइस इक्वल्स टु 1 छ भने यो गरेको थियौँ हामीले। यहाँसम्म अस्ति सकाएका थियौँ होइन। चार्जर खोज्नु हो। सो आज चाहिँ हामी एउटा क्वेसन्सबाट सुरु गर्छौँ हामी फेरि आज। सो यो क्वेसन गर्नु त हामीलाई लुपिङको कन्सेप्ट आउँछ, हामीलाई फङ्सन्सको कन्सेप्ट आयो, सबैको कन्सेप्ट आयो। सो त्यो सबै समग्रमा सर्ट आउट गरेर यो क्वेसन्स गर्नु त सोहेल सर, रुपेश सर, हाम्रो समीक्षाजी र यता हाम्रो दृष्टिजी। अब प्रोग्राम जसले चाहिँ स्टुडेन्ट नेम लिन्छ र तिनीहरूको मार्क्स लिन्छ, त्यसको एभरेज पनि क्यालकुलेट गर्छ र त्यसको ग्रेड पनि असाइन गर्छ। यो कसरी गरेला त? मिनी ग्रेड क्यालकुलेटर पहिला स्टार्ट गर्नु पर्यो। अब यहाँनिर चाहिँ के गर्नु पर्यो त? स्टुडेन्ट्सको नेम लिनु पर्यो युजरबाट इम्पोर्ट, मतलब हामीले लिस्ट लुप एरर लाउनु पर्यो होइन त, किन भन्दाखेरि हामीले दुई तिनजनाको स्टुडेन्टको नाम लिनु परेको छ। सो पहिला के गर्नु पर्यो? स्टार्ट गर्नु पर्यो। त्यस पछाडि import the number of student, कतिजना स्टुडेन्टको नाम लिने त हामीले इम्पोर्ट दिनु पर्यो। अनि त्यहाँबाट स्टुडेन्टका नाम सोध्नु पर्यो र मार्क्स स्टोर गर्नको लागि के गर्नु पर्यो? पहिला एउटा एम्प्टी लिस्ट बनाउनु पर्यो र त्यसमा एपेन्ड गर्दै जानु पर्यो होइन त फर लुप बनाएर। अनि त्यहाँबाट तिनवटा मार्क्सको लागि फेरि त्यही जस्तै 3 युजरले, जस्तै मेरो आउटपुट यस्तो आउनु पर्यो, मैले माथि अब enter the number of student भन्दाखेरि 2 भन्यो भने मैले आफ्नो हाल्छु र उसले मार्क्स तिनवटा सब्जेक्टको मार्क्स माग्छ र त्यो एभरेज क्यालकुलेट गर्नु पर्यो र त्यो ग्रेड कुन होला त क्यालकुलेट गर्नु पर्यो। ट्राई गर्नुहोस् त सबैजना। रुपेश सर, सोहेल सर, हाम्रो समीक्षाजी सुन्दै हुन्छ होइन? यो एल्गोरिथम म पठाइदिन्छु अनि त्यही अनुसार गर्नुहोस् त। यो आउटपुट चाहिँ यसरी आउनु पर्यो, ट्राई गर्नुहोस् त। ल यो सबै अहिलेसम्म पढेको सबैको कन्सेप्ट यहाँ छ, लुपिङदेखि लिएर इफेल्सदेखि लिएर लिस्टको कन्सेप्टदेखि लिएर फर लुप सबै यही भित्र यही क्वेसनमा समग्रमा छ। एउटा मिनी के calculate student grade calculator based on the student names and their marks and you need to calculate their average पनि क्यालकुलेट गर्नु पर्यो र ग्रेड असाइन गर्नु पर्यो हजुरहरूले त्यसमा।
अर्को अहिले भर्खर क्वेसन दिँदैछु। यो क्वेसनमा चाहिँ सबै लुपिङको कन्सेप्ट एरिया लिस्टको सबै छ। के गर्नु पर्यो त भन्दाखेरि आउटपुट यसरी निकाल्नु पर्यो। दुईवटा स्टुडेन्टको नाम या कतिवटा स्टुडेन्ट इम्पोर्ट लिने, त्यही अनुसार उसको मार्क्स तिनवटा सब्जेक्टको लिने र एभरेज क्यालकुलेट गरेर ग्रेड ल्याउनु पर्यो। त्यसको सबै अहिलेसम्म पढेको सबै यहीँ समेटिन्छ यही क्वेसनमा। फङ्सन्स पनि युज हुने भयो, लुप पनि सबै युज हुने। मैले भर्खर पनि पठाएर हजुर,
सबैजना
पाँचजना। हजुर, ए यहाँ हुनुहुन्छ। मेन चाहिँ क्यालकुलेट गर्नु पर्यो जुन तिनवटा मार्क्स लिन्छ, जस्तै कतिवटा सब्जेक्ट, जस्तै सब्जेक्ट तिनवटा लिनु पर्छ नि त, र तिनवटा सब्जेक्टको जोडेर मिन निकाल्नु पर्यो। मिन लिने। हजुर, नेम पनि कतिवटा लिने त्यो लुपमा चलाउने सोध्नेकै युजर त कतिवटा नेम लिने भनेर। अनि दुईवटा भयो भने दुईवटा स्टुडेन्टको मार्क्स छ, एउटा भयो भने एउटाको हुन्छ। क्वेसन चाहिँ यो मिनी स्टुडेन्ट ग्रेड क्यालकुलेटर, जसले चाहिँ नेम, मार्क्स र तिनीहरूको एभरेज क्यालकुलेट गर्नुपर्छ, त्यो एभरेज अनुसार ग्रेड एसाइन गर्नु।
Input the number of student भनेको
इनपुट जस्तै अब कतिवटा स्टुडेन्टको मार्क्स लिने, मतलब एभरेज निकाल्ने त ग्रेड कतिवटा, जस्तै
फाइभ भन्छ नि
पाँचवटा स्टुडेन्टको मार्क्स पनि लिनु पऱ्यो अनि तिनीहरूको एभरेज पनि क्यालकुलेट गर्नु पऱ्यो अनि ग्रेड।
सब्जेक्टहरू 100 100 गर्नु पऱ्यो।
हजुर, सब्जेक्ट चाहिँ अब त्यस्तो साह्रो गर्नु परेन, सिधै लिस्टमा गएर स्टोर गर्ने अब सब्जेक्टलाई चाहिँ सब्जेक्टको नाम यो भन्नु परेन, सिधै तिनवटा माग्ने अनि गर्ने अहिलेको लागि
एउटा स्टुडेन्टको तिनवटा सब्जेक्टको मार्क्स।
तिनवटा मार्क्स। हजुर, तिनवटा सब्जेक्ट मार्क्सको एभरेज निकालेर ग्रेड असाइन गर्नु पर्यो।
एउटा स्टुडेन्ट।
हजुर, लिस्टमा माग्नु पऱ्यो कि यसरी म देखाइदिएँ। सुरुमा यो त अब सबैलाई थाहा छ, यो चाहिँ ग्रेडको कन्सेप्ट भयो एभरेज चलाउने होइन। अब grade average greater than 0 90 छ भने यो भनेर यति भयो हाम्रो ग्रेड क्यालकुलेट ग्रेडको के भयो, त्यो फङ्सन्स भयो ग्रेड असाइन गर्ने।
त्यस पछाडि म के गर्छु त स्टुडेन्ट्सको डिक्सनरी, यो के हो डिक्सनरी एम्टी गरेर हो नि त। यो चाहिँ हाम्रो इनिसियलाइजिङ डिक्सनरी, हामीले यो इनिसियलाइज गरेको यो स्टुडेन्ट्स भनेर। र मैले अब के सोधेँ त नम्बर अफ स्टुडेन्ट्स कति चाहियो त सोधेँ। र फर यो इन रेन्ज भने मतलब यो आईलाई चाहिँ खाली राखिदिएको, अब कतिवटा भन्ने थाहा छैन नि त हामी, त्यही अनुसार उसले इटरेट गर्दै जाने भयो। अनि त्यहाँबाट नेम लिएँ यहाँनिर, अनि मार्क्सको लागि पनि खाली लिस्ट बनाउनु पर्छ भनेको थिएँ नि मैले, यही बनाएको छु यहाँनिर। अनि त्यहाँबाट अब यो मार्क्सलाई चाहिँ के गर्नु पर्यो त मैले एपेन्ड गर्दै जानु पर्यो कि परेन नि, जतिवटा हाल्छ त्यतिवटा। यो मैले यहाँ रेन्ज तिनवटा दिएको छ, उसले तिनवटा मात्र मार्क्स लिने भयो, यहाँनिर पाँचवटा लिएको थिएँ, पाँचवटै लिन्थ्यो। अनि त्यहाँबाट एभरेज निकाल्ने तरिका त्यही हो, sum of marks by length of marks गर्ने। अनि ग्रेड क्यालकुलेटर भनेको सिधै माथिको यो फङ्सनलाई गएर कल गरिदिनु पर्यो। यो कोड पठाएर रन गरौँ। अनि के बुझेन त सोधौँ। यस पहिला मैले के गरेँ त यो ग्रेडको लागि फङ्सन बनाउँछु, त्यति यति पठायो भने मेरो आउटपुट कसरी माग्छ हेरौँ है त। Enter the number of student, मैले चारवटा मागेँ है त। अब मैले नाम एउटा मेरो नाम दिएँ, मार्क्स मेरो 8, अर्को 85, अर्को 25। अब फेरि enter the student number 2 के के भनेर गरेँ, मार्क्स मेरो 87, अर्को 45, अर्को 88। अब फेरि अर्को मैले ओ भनेर गरेँ। अब इन्टर the marks for ओ को लागि 58, त्यहाँबाट 99, त्यहाँबाट 12 भनेर गरेँ। अनि त्यहाँबाट इन्टर the marks for 50 को लागि 99, 88 र 25 गरेँ। यसरी प्रिन्ट हुन्छ तपाईँ बुझ्यो आउटपुट कसरी निकाल्ने। यस्तो आउटपुट जेनेरेट, यही आउटपुट आउनुपर्छ भन्ने छैन। पहिला नाम प्रिन्ट गर्ने, त्यस पछाडि मार्क्स यो यो भन्ने, एभरेज निकाल्ने, सिधैले गर्दा नै प्रिन्ट गर्दा हो। सुरुमा त सबभन्दा सुरुमा ग्रेडको फङ्सन्स बनाउनु पर्यो। अनि त्यस पछाडि स्टुडेन्टलाई चाहिँ मैले की भ्यालुमा लिएँ क्या, यो के हो हाम्रो एम्प्टी डिक्सनरी बनाएको हो कि होइन त, एम्प्टी डिक्सनरी बनाएको स्टुडेन्टको लागि। अनि त्यस पछाडि मैले त सुरुमा कतिजना स्टुडेन्ट गएको थियो त सोधेको थिएँ नि, यसले सोध्ने भयो अब कतिजना छ। अनि त्यहाँबाट जस्तै तिनवटा छ भने लुपभित्र छिराइदिने। यो अब यो किन मैले खाली छोडिदिएको भन्दाखेरि कति हो त युजरले इन्टर गर्छ नि त, मैले आफै गर्ने होइन नि त। भनेपछि के बुझ्छ त यो आई भन्ने छ यहाँनिर, तर यो आई कतिपल्ट रन गर्ने युजरले इन्टर गरिसके मात्र छोड्यो भने यो चाहिँ के भयो त हाम्रो जहिले पनि अन्डर स्कोर भन्ने भेरिएबल हुन्छ क्या। यसले चाहिँ के गर्छ भन्दाखेरि
त्यो त कति बनाउने भन्छ तर त्यो नौमा
यो त यही नम अनुसार गयो त, किनभने यसले त माथिबाट लिइरहेको छ नि त, त्यही भएर यहाँ मैले आई भन्ने दिनँ नि त, खाली छोडिदिएँ क्या, उसले आफै लिन्छ कतिपल्ट रन गर्ने भयो। यसकै आधारमा जाने भयो, यसकै आधार।
खालि ग्यास हुन्छ।
यहाँ मैले यो गरिदिँदा नि हुन्थ्यो होला,
ए प्रिन्ट वानदेखि ए प्रिन्ट भने के बुझ्नु
एउटै कुरो हो। हजुर
तर त्यो ए प्रिन्ट गर्नु भने तिम्रो त उसको
जति दिएको छ त्यति त्यही आउँछ, त्यही आउँछ। अनि त्यहाँबाट के गरेँ त मैले नेम भन्नेले स्टुडेन्टबाट अब यो जति नम्बर जति हालेर त्यही अनुसार नाम माग्ने हो नि त। अब यो मार्क्स चाहिँ मैले के गरेँ त एम्टी लिस्ट बनाइदिएँ क्या, लिस्टमा मार्क्सलाई स्टोर गरेँ। अब मैले मार्क्स कतिपल्ट रन गराएको छु त, तिनपल्ट मात्र नि त। 3 for I in range function use गरेर मार्क्स भनेको चाहिँ मैले मागिराखेँ र त्यसलाई कतिपल्ट चलाउँछु त यही बढाउँदै गएर त्यसलाई मैले यो मार्क्स भन्ने माथि एपेन्ड गर्दै गएँ नि त। अनि त्यस पछाडि यति हो। अनि एभरेज क्यालकुलेट गर्न त्यही सम अफ मार्क्स र लेन्थ अफ मार्क्स, अनि ग्रेड भनेको माथि कल गरेर अन्तिममा गएर प्रिन्ट गरेको त अरू केही गरेको छैन। गरौँ त यो। हजुर यहाँ तल यो चाहिँ किन एकछिन म रन गरिहालेँ त, इन्टर the number 1 plus
स्टुडेन्टकोमा डेटा भनेको त्यो स्टुडेन्ट्सको कीहरू एक्स्ट्रा गरेर लास्टको क्वेसन
यो चाहिँ अब
फर कमा डेटा भनेको
यो डिक्सनरीको लागि, किनभने मैले नाम त मैले डिक्सनरीमा एम्टी गरेको थिएँ नि त, इनिसियलाइज गरेको थिएँ नि त एम्टी डिक्सनरी यहाँनिर।
एपेन्ड चाहिँ कहाँ गर्नु स्टुडेन्ट एपेन्ड चाहिँ कहाँनिर गर्नु?
हजुर, स्टुडेन्ट्सको एपेन डिक्सनरीमा
एउटा नेम छ त्यो स्टुडेन्ट्स अनि एरेभित्र नेम छ नि,
मैले स्टुडेन्ट्सको नेम भन्ने चाहिँ
यो डट की हो होइन, नेम की हो होइन।
यहाँनिर कहाँनिर यहाँनिर भनेको नेम त के भयो,
हजुर, नेम भन्ने स्टुडेन्ट्स नेम भन्ने त
यसरी आयो क्या, त्यो नेम भन्ने आयो अनि त्यही अनुसार यस्तो प्रिन्ट स्टुडेन्ट्स यहाँ आइरहेको छ नि यसरी, यो के भयो यता सबै भ्यालु भयो नि त यही अनुसार, बुझ्यो नि?
स्टुडेन्ट्स भित्र नेम नेमभित्र
त्यही भित्र त्यही छ।
की भित्र
यो त मुनिको त यो प्रिन्ट मात्र अरू केही होइन।
फर स्टुडेन्ट र कमा
यो चाहिँ अब डिक्सनरीमा कसरी इटरेट गर्छौँ भन्ने मैले गराएको थिएँ नि, डिक्सनरीमा इटरेटिङ क्या फर लुपबाट, जस्तै हामी लिस्टमा इटरेट गर्छौँ त्यस्तै इटरेट गरेको क्या।
त्यो त
अब यहाँभित्र के के छ यसरी गरिन्छ डिक्सनरीमा इटरेट चाहिँ, डट आइटम्स लेखेर इटरेट गरिन्छ डिक्सनरीमा फर लुपबाट।
त्यो स्टुडेन्ट र डेटा चाहिँ भेरिएबल भयो होइन।
भेरिएबल छ त की भ्यालु टाइपको भयो। स्टुडेन्ट भनेको हाम्रो उसले के भन्ने बुझेर लियो र डेटा भन्ने चाहिँ के भयो त भ्यालु, मतलब भ्यालु आयो भन्ने भयो। त्यसलाई त्यहाँ भेरिएबलको नाम भयो नयाँ, आईको ठाउँमा दुईवटा लेखेको थियो। अन्तिममा त फेरि स्टुडेन्ट डट आइटम्स यो माथिको अन्त एम्टी डिक्सनरी जहाँ बनाएको त्यही हेर्नुहोस् हाम्रो। ल गर्नुहोस् त, यो सुरुबाट हेर्नु होला यस्तो छ।
यही गर्नु होइन। स्टुडेन्टभित्र चाहिँ हाम्रो नेम
नेम छ, एज छ, त्यसलाई
नेमलाई के गर्नु भने कि
रुपेश सर हाम्रो समीक्षाजी गर्दै हुन्छ होइन, समीक्षाजी, सोहेल सर।
अनि हामीले नेम भनेको के होइन, यो दिने भनेको के होइन, नम्बर होइन।
नम्बर अफ आइटम्स त्यसको नेम र एज भनेको यो नेम र एज भनेको यहाँ
यो
आइको ठाउँमा दुई चार छ भने
ए र बी भन्नु होइन। अब यो ए र बी चाहिँ ए चाहिँ पी हो, बी चाहिँ हो।
डट आइटम्सले चाहिँ निकाल्न
मैले अब
आइटम मात्र
ए भनेर प्रिन्ट गरेँ के उसको नेम एज र सबै सेम हुन्छ।
आइटम्सको स्पेलिङ आइटम मात्र
बी बी भनेको
सक्नुभयो? सक्यो होइन? गर्ने के पठाइदिएर भाइहरूमा पठाइदिएर। सो यो भयो। अब हाम्रो हेरौँ र टाइप्स अफ भेरिएबल चाहिँ के के हुन्छ। हाम्रो लोकल भेरिएबल भन्नाले के हो? अरू प्रोग्राममा लोकल भेरिएबल भन्नाले फङ्सन्सभित्र बनिएकोलाई लोकल भेरिएबल भन्छौँ होइन त?
एउटा एउटा
फङ्सन्सभित्र। सो लोकल भेरिएबल यहाँ पनि त्यही हो। These are the variables that are defined within a functions and can be accessed within a functions. जस्तै मैले अब यो x equals to 5 यो जुन मैले बाहिर गर्थेँ नि, मैले यही फङ्सन्सभित्र गरिदिएँ भने चाहिँ x equals to 5 भनेर। सो यो भनेको चाहिँ मेरो के भयो त, यस्तो फङ्सन्सभित्र बनिएको भेरिएबललाई चाहिँ लोकल भेरिएबल्स भन्ने भयो। जस्तै मैले यहाँनिर यो फङ्सन्सभित्र मैले कता पहिला पहिलाको एक्जाम्पलमा पनि हामीले फङ्सन्सभित्र कुनै चिजलाई इनिसियलाइज गरेका थियौँ नि, कता गयो गरेको छैन इनिसियलाइज। जस्तै छोडिदिउँ होइन, त्यो गरेर चाहिँ मैले गरेको चाहिँ। सो लोकल र ग्लोबल भेरिएबल्स भन्ने हुन्छ। लोकल भेरिएबल भनेको चाहिँ कुनै पनि फङ्सनभित्र इनिसियलाइज गरेको भ्याल्युजहरूलाई चाहिँ लोकल भेरिएबल भन्छौँ हामी। र यो भेरिएबल चाहिँ हजुरहरूले यो फङ्सन्सभन्दा बाहिर गएर इनिसियलाइज गर्नुभयो भने लिँदैन यसले कहिले पनि। तर यो फङ्सन्सलाई मैले बाहिर गएर गरेँ अनि त्यहाँबाट ग्लोबल भेरिएबल भनेर गरायो भने यसले चाहिँ ग्लोबल भेरिएबल 5 भनेर भन्यो कि, मतलब यो चाहिँ जहाँबाट पनि एसेसेबल भन्ने हुन्छ हाम्रो ग्लोबल भेरिएबल्स। त्यति हो concept types of variables. Local variables means this are the variables जुन चाहिँ फङ्सनभन्दा भित्र डिफाइन गरेका छौँ नि हामीले, फङ्सनभित्र जे जे गर्छौँ नि सबै लोकल भेरिएबल्स बनिन्छ र त्यसलाई बाहिर निकाल्नको लागि फङ्सनलाई कल गरेर त्यो एन्सर गर्नु पर्थ्यो परेन। तर ग्लोबल भेरिएबल छ भने फङ्सनभित्र पनि बोलाउनु मिल्यो, बाहिर पनि बोलाउनु मिल्छ नि त ग्लोबलमा चाहिँ। जस्ट बुझ्नु भयो नि सर, बुझ्यो होइन? ग्लोबल र लोकल बुझ्यो नि। जुन अरू प्रोग्राममा जे छ यहाँ पनि त्यही ग्लोबल र भेरिएबल यहाँ त्यही छ। ग्लोबल भेरिएबल्स भनेको these are the variables that are defined outside of any function and can be accessed from anywhere in the program. In Python a global variable is a variable, त्यही मैले अघि भने जे छ त्यही नै हो ग्लोबल र लोकल भेरिएबल्स भनेको। अब मैले यहाँनिर GLOBAL, so मैले यसरी त्यो ग्लोबल भेरिएबलको फङ्सनलाई कल गर्दा के भयो त, ग्लोबल भेरिएबल एक्स कसरी भयो भन्दा यो फङ्सनमा नि मैले एक्सको भ्यालुलाई प्रिन्ट गर्न खोजेँ र यो फङ्सनमा नि गरेर अन्तिममा कल गर्दाखेरि बाहिरको भ्यालु चाहिँ जुनै पनि फङ्सनमा एसेसेबल छ भने ग्लोबल भेरिएबल भयो। अनि फङ्सन्सभित्रै मात्र छ तर बाहिरबाट एसेस गर्न खोजेको हुँदैन भने चाहिँ त्यसलाई लोकल भेरिएबल।
सो यो भयो हाम्रो लोकल भेरिएबल र ग्लोबल भेरिएबल कन्सेप्ट। अर्को हाम्रो हुन्छ टाइप्स अफ आर्गुमेन्ट फङ्सन्सको।
लोकलमा भएको भेरिएबल चाहिँ ग्लोबलमा कल गर्न मिल्दैन होइन?
फङ्सनभित्र मात्र अर्कै के बनाएर गर्ने,
अर्को फङ्सन गर्ने पाउँछ।
एउटै फङ्सनभित्र मात्र, ग्लोबल चाहिँ बाहिरै हुन्छ, फङ्सन बाहिरै जे पनि गर्ने त्यति।
एउटै फङ्सनमा।
अब हाम्रो हुन्छ टाइप्स अफ आर्गुमेन्ट्स भन्ने हुन्छ हाम्रो फङ्सन्समा। एउटा पोजिसनल आर्गुमेन्ट भन्ने हुन्छ, किवर्ड आर्गुमेन्ट भन्ने हुन्छ, डिफल्ट आर्गुमेन्ट र भेरिएबल लेन्थ आर्गुमेन्ट्स भन्ने हुन्छ हाम्रो। अब पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ जुन हामीले प्यारामिटर्सहरू डिफाइन गर्थ्यौँ नि अघि माथि, त्यसको अर्डर म्याटर गर्नुपर्छ क्या। पोजिसनल आर्गुमेन्ट पोजिसन अनुसार हामी भ्यालु पास गर्छौँ। जस्तै यहाँनिर मैले एउटा फङ्सन्समा के गरेँ त, मैले यहाँनिर रोल नम्बर र नेम भन्ने प्यारामिटर पास गरेको छु, तर मुनि गएर मैले यता के गरेँ त निशान लेखेँ यतातिर र यतातिर भ्यालु पास गर्न खोजेँ, लिएला त यसले लिन त लियो, तर के भयो हाम्रो पोजिसन अनुसार म्याच भयो त भ्यालुजहरू म्याच भएन नि त, किनभने रोल नम्बरमा उयो आयो, नेममा त यो आयो। सो यस्तो इरर नआओस् भनेर चाहिँ हाम्रो अरू एउटा कन्सेप्ट के छ त पोजिसनल आर्गुमेन्ट भन्ने छ, जसले चाहिँ पोजिसन बेसमा भ्यालुलाई चाहिँ इन्सर्ट गर्ने काम गर्छ हाम्रो। सो त्यसलाई भयो पोजिसनल आर्गुमेन्ट्स। पोजिसन प्यारामिटर्समा जे प्यारामिटर्स हालिएको छ त्यही पोजिसनकै बेसिसमा हामीले आर्गुमेन्ट्समा भ्यालु पास गऱ्यौँ भने त्यसलाई पोजिसनल आर्गुमेन्ट भन्छ भन्ने हुन्छ। अनि अर्को भन्ने हुन्छ हाम्रो किवर्ड आर्गुमेन्ट्स भन्ने हुन्छ। यसमा चाहिँ अर्डर म्याटर गर्दैन। यसमा कस्तो भन्दाखेरि जस्तै मैले कुनै कन्ट्रीको नेम र क्यापिटल सिटी छ अरे, मैले चाहिँ भ्यालु कसरी पास गरेँ त मुनि त्यही प्यारामिटर्स इक्वल्स टु भनेर भ्यालु पास गरेँ भने के अरे हाम्रो पोजिसन म्याटर गरेन नि त। आर्गुमेन्ट्समा गएर मैले माथि प्यारामिटर जे छ त्यो इक्वल्स टु गरेर equals to assignment operator pass गरेर भ्यालु पास गरेँ भने त अर्डर म्याटर गरेर त गरेन नि त। सो त्यसलाई चाहिँ हामी किवर्ड आर्गुमेन्ट्स भन्छौँ, बुझ्यो होइन। अनि अर्को डिफल्ट आर्गुमेन्ट भन्ने छ। डिफल्ट आर्गुमेन्टले चाहिँ के गर्छ भन्दाखेरि जस्तै यहाँ एक्जाम्पल हेरेर बुझौँ है त। मैले प्यारामिटर्समै भ्यालु पास गरेको छु माथि नै, यहाँ हेरौँ है, यो नेम भन्ने मैले चाइना पास गरेँ, capital city equals to Beijing भन्ने होइन पहिले प्यारामिटर्समा भ्यालु। अब मैले मुनि गएर के गरेँ त, मुनि चाहिँ भ्यालु मुनि आर्गुमेन्ट्समा पनि मैले भ्यालु पास गरेँ। यसले भ्यालु कुन लिएला त, प्यारामिटर्सको लिएला कि आर्गुमेन्ट्सको लिएला? पहिला
नेपालले नेम।
सुरुमा त आर्गुमेन्ट्सको लिनुपर्ने होइन, सुरुमा आर्गुमेन्ट्सको भ्यालु लिन्छ यसले, आर्गुमेन्ट्समा भ्यालु जे छ त्यो लिन्छ सुरुमा, यो माथिको लिँदैन। तर यदि आर्गुमेन्ट्समा केही भ्यालु छैन भने तब चाहिँ उसले प्यारामिटर्सको भ्यालु लिन्छ। अब यसरी। सो डिफल्ट प्यारामिटर भनेको के बुझ्यो त, पहिला प्यारामिटर्समा केही भ्यालु पास भएको हुन्छ, मुनि फङ्सन्स कल गर्दाखेरि केही भ्यालु पास छैन भने डिफल्टमा जे जे भ्यालु छ त्यही देखाउने काम गरेको गरेन। सो यसलाई भनिन्छ हामी डिफल्ट आर्गुमेन्ट्स भनिन्छ हामी।
कन्ट्री पनि प्रिन्ट गर्नु, कन्ट्री पनि प्रिन्ट गर्नु,
हजुर, कस्तो कन्ट्री प्रिन्ट गर्नु मतलब
रन गर्नु
यो रन भएको एकैचोटि पहिला चाहिँ नेपाल र काठमाडौँले लिन्छ, अनि त्यहाँबाट मुनिको फङ्सन्स।
त्यो
सो एउटा एउटा एक्जाम्पल लेख्नु त आफै, पोजिसनल आर्गुमेन्ट, किवर्ड आर्गुमेन्ट्स र डिफल्ट आर्गुमेन्ट्स, आफ्नै के बुझे त्यही अनुसार कसरी गर्न सक्यो। सबैजनाले एउटा एउटा एक्जाम्पल लेख्नु होला। डिफल्ट आर्गुमेन्ट्स भनेको के हो, त्यसको थ्योरिटिकल काम लाग्छ पछि, त्यसपछि इन्टरभ्यूमा सोध्छ क्या के हो आर्गुमेन्ट्सको टाइप्स भनेर, अनि त्यतिखेर काम लाग्छ। अहिले केही काम कहीँ काम लाग्दैन, इन्टरभ्यूमा काम लाग्छ बेसिक्स पछि। पानी पुरै आयो नि, हामी
भित्र।
हामी गाह्रै भयो।
अन्त कोर्सको डेटा साइन्स भन्ने लिएको हो दुईजनाले, त्यो डेटा एनालिसिस
मैले
उता साइन्स भन्ने लियो हजुर। ए पछि छुट्टिन्छ, लिन चाहिँ मैले पाउँछ, पछि अब सर्टिफिकेटमा के राख्ने आउँछ, डेटा एनालिस्टको राख्ने कि त्यो अनुसार प्रोजेक्ट आउँछ। पछि सोचिन्छ मलाई त काम लाग्यो डेटा एनालिस्ट साइन्सै पढ्छ पछि सिक्दा के हुन्छ है, के हो पाइन्छ भने पाउँछ भने के हो सोद्धाखेरि
यस्तो नि त त्यो साइन्सको त अरू एक्स्ट्रा 1 मन्थ हुन्छ के
त्यो पाइन्छ लिन भन्ने जस्तो लाग्छ कि मलाई थाहा छैन होइन।
मैले थाहा भयो नि त, मैले खोलेको छैन
त्यो त हेर्नु नि एकपल्ट के छ।
डेटा एनालिस्ट नै भनेर।
डेटा एनालिस्टले पछि अब जुन एक महिनाको पिरियडमा प्रोजेक्ट नगरिकन म साइन्स के पनि पढ्छु भनेर पाउँछ कि पाउँदैन सोध्ने भयो। त्यही पैसा पैसा त्यही होला नि त, के फरक छ कि के हो? मलाई त म्यानेजमेन्टको थाहा हुँदैन। पहिले क्लियर भएको राम्रो। अर्को आर्गुमेन्ट चाहिँ हाम्रो भेरिएबल लेन्थ आर्गुमेन्ट्स भन्ने हुन्छ। हामीले अब कोही कोही बेला हामीले multiple number of arguments pass गर्नुपर्ने हुन्छ नि हामीले। अब त्यो बेला चाहिँ प्यारामिटर्स हामीले धेरै बनाउँदा पनि भयो, तर प्यारामिटर्स कोही कोही बेला धेरै नम्बर, जस्तै यस्तो केसमा यहाँ हेरौँ है त, मैले आर्गुमेन्ट्स चाहिँ एकदम 5-6 वटा या 10वटा पास गर्नु पऱ्यो भने प्यारामिटर्स मैले के गरेँ 10वटा पास गर्नु त गाह्रो हो नि त, अलिकति टाइम कन्ज्युमिङ हो नि त, अलिकति गाह्रो त केही भएन, टाइम कन्ज्युमिङ भयो। सो त्यो टाइम कन्ज्युमिङलाई ओभरलोड गर्नको लागि चाहिँ हामीसँग भेरिएबल लेन्थ आर्गुमेन्ट पास गर्ने चाहिँ एस्ट्रिक अपरेटर या त सिम्बल भन्ने हुन्छ हामी, एस्टेरिक सिम्बल भन्ने हुन्छ हामीले। सो मैले के गरेँ त एड नम्बर्स भन्ने मैले एउटा फङ्सन्स बनाएँ र मैले total equals to sum of numbers भनेर गरेँ। मतलब प्यारामिटर्समा मैले एउटा केही पास गरेँ। एस्ट्रिकले चाहिँ के गर्ने भयो त मुनि आर्गुमेन्ट्समा जे जे पास भएको छ उसले सबै लिएर यहाँभित्र अपरेसन्स पर्फर्म गरिदिन्छ। अब जस्तै यहाँनिर मैले 10, 20, 30, 40 को लागि त सिङ्गल सिङ्गल प्यारामिटर्स बनायो भने त गाह्रो भयो नि त। सो एस्ट्रिक्स नम्बर्सले चाहिँ के गर्यो त एस्ट्रिक सिम्बलले, यो एस्ट्रिक सिम्बलले चाहिँ के गर्यो त यहाँ भएको जे जे छ हामीसँग आर्गुमेन्ट्सहरू उसले समग्रमा सोरेर लग्यो क्या, एकैतालमा लगिदियो एस्ट्रिकले। र उसले नम्बर जुन हामीले यो नम्बर्स भन्ने प्यारामिटर्स छ उसले यो सबै नम्बरलाई लिने काम गरेर टोटल गर्ने भयो क्या। अब सम गर्ने, यहाँ मैले सम भन्ने फङ्सन युज गरेको थिएँ नि त मेथड एस्ट्रिक्स अपरेटरले चाहिँ, बुझ्यो।
जस्तै अब डिक्सनेरीमा पास गरेको आउने
त्यसको लागि क्वार्क्स भन्ने अर्कै छ, आउँदैछ तल। यो चाहिँ लिस्ट र डबल्सको लागि भयो, डिक्सनरीको लागि छुट्टै छ फेरि अर्को क्वार्क्स भन्ने छ। सो भेरिएबल लेन्थ आर्गुमेन्टमा एउटा एस्ट्रिक अपरेटर भनिन्छ, आर्क्स भनिन्छ, हामीलाई आर्क्स भनेर भन्छौँ। यसलाई चाहिँ हामी कहीँ खोज्नु भयो भने आर्क्स भनेर खोज्नु भने भेटिन्छ।
त्यो सम।
सम भन्ने फङ्सन छ, यो जुन जुन नम्बर लिएको हुन्छ त्यसको सम गरिदिन्छ फङ्सन मेथड एउटा। अब मैले यहाँनिर यो केही नगरिकन मैले यहाँनिर के त अब नम्बर यसले लिएको छ कि छैन भनेर हेर्नको लागि त ओके प्रिन्ट गर्दाखेरि एनयुएमबिआरएस नम्बर्स नम्बरले के होला यसको नम्बर त्यही देखाएको देखायो नि, नम्बर्स जे छ त्यही देखायो नि। नम्बर्सलाई प्रिन्ट गर्दाखेरि चाहिँ यो नम्बरको टोटल यति हुने रहेछ, यो नम्बरको टोटल यति हुने रहेछ। बुझ्यो होइन आर्ग्सको कन्सेप्ट? अब अर्को क्वार्क्स भन्ने छ हामीसँग। इन पाइथन क्वार्क्स भनेको हाम्रो किवर्ड आर्गुमेन्ट छ। It's the way to pass. अब त्यो स्ट्रिङको डिक्सनरी कन्सेप्ट आउँदैछ यहाँनिर हाम्रो। Kwargs is the way to pass a variable number of name arguments. अब की भ्यालु टाइपको पेयरमा आर्गुमेन्ट सबैले सोधे अनुसार त्यसको लागि चाहिँ हाम्रो छुट्टै के छ त, क्वार्क्स भन्ने छ हामीसँग। अब क्वार्क्स भन्ने बित्तिकै यसले चाहिँ के कलेक्ट गर्यो त, की भ्यालुको पास गर्यो या त एउटा मात्र भ्यालु लिने काम गर्यो यसले स्ट्रिङ टाइपकोमा। त्यसमा चाहिँ कसरी गर्छौँ त यही कुरोलाई जस्तै यो म रन गरेर देखाएको थिएँ। सो के गर्यो यसले, नेम एज र सिटी लियो कि जस्तै के गर्यो भन्दाखेरि यहाँनिर मैले नेम र नेम भन्ने प्यारामिटर पास गरेँ, तर यो नेम भनेको के हो त हाम्रो की मात्र भयो नि त हाम्रो, यसको भ्यालु के के लिने हो भनेर हामीलाई थाहा छैन। सो सुरुमा चाहिँ एकछिनै म एउटा मात्र गरेर देखाएँ, सबै गरेँ। सुरुमा चाहिँ मैले एउटा फङ्सन बनाएँ प्रिन्ट इन्फो भन्ने र प्यारामिटर्स नेम र क्वार्क्स भन्ने पास गरेँ। र क्वार्क्स भन्नाले चाहिँ के गर्यो त यसले, यो जुन मैले यहाँनिर बबको जुन छ नि, मैले बबमा त के पास गरेको छु, प्यारामिटर्स एक्स्ट्रा छ कि छैन, यहाँनिर एज भन्ने नि छ, सिटी भन्ने नि छ कि छैन, मैले प्यारामिटरमा मेन्सन त गरेको छैन नि त। जस्तै अहिलेको लागि क्वार्क्स मात्र अरे, उसले के गर्यो त, ए पनि यसको यहाँ हेरौँ है, देखाउन खोजेको प्रिन्ट इन्फो टेक्स्ट जिरो। यसले के भन्यो त, इररले के भन्दैछ यहाँनिर हाम्रो print info text zero positional arguments but one was given अरे, मतलब आर्गुमेन्ट्स हाम्रो के भन्दैछ त उसले,
एउटा मात्रै लेख्नु यसमा।
अझै पनि बब भनेर लेखेकै छैन, खाली लिएर त यसले।
डबल एस्ट्रिक भन्नु त
हजुर
डबल एस्ट्रिक
डबल एस्ट्रिक भनेपछि के भयो, डबल एस्ट्रिकको हजुर दुईवटा भ्यालु लिन्छ भनेको हो नि त, एउटा मात्रै दियो भने के हो, सबमा इरर दियो।
our our
उसको यो सिन्ट्याक्स हो हाम्रो। सुरुमा चाहिँ मैले के गरेँ त नेम भन्ने जुन मैले अब यो एउटा मात्रै दियो भने लिँदैन रहेछ कि क्वार्क्सले, यसले चाहिँ एउटा प्यारामिटर चाहियो चाहियो, की भ्यालुको पेयर हो नि त, सो एउटा की चाहिँ प्यारामिटरमा चाहियो चाहियो क्या उसको क्वार्क्स किवर्ड आर्गुमेन्ट्स। यो किवर्ड है भर्खर मैले पढाएँ नि त्यो किवर्ड आर्गुमेन्ट्स भएको भएन, भयो नि। अनि त्यहाँबाट यहाँ के भयो त हाम्रो फर लुपमा मैले चाहिँ यो क्वार्क्स डट आइटम्स भन्ने चाहिँ यो डिक्सनेरीमा इटरेट गर्ने भर्खर हामीले सिकेको यो बाटो। यसले के गर्यो त डिक्सनेरीमा यो किवर्ड आर्गुमेन्ट्समा मैले जे जे दिएको भ्यालु छ त्यसलाई लगेर इन्सर्ट गर्ने काम मात्र गरौँ क्वार्क्सले। अझै बुझ्नको लागि चाहिँ हाम्रो क्वार्क्स भनेको के अझै हेरौँ त, ल अलिक कन्फ्युजन भयो जस्तो छ। क्वार्क्स र स्वार्क्स भन्ने हाम्रो डकुमेन्टेसन हेरौँ, पाइथनको डकुमेन्टेसनमा। Kwargs allow you to pass the keyworded variable length of argument to a function. You should use the kwargs if you want to handle the name arguments in the function. Name arguments जस्तै यहाँ यही यहाँ अब त अघि एउटा मात्रै दिएको चाहिँ यो हेरौँ है त, यसको के गर्दो रहेछ यसले, के गरे
यो एस्ट्रिक चाहिँ दुईवटा एस्ट्रिक छ भने दुईवटा आर्गुमेन्ट पास हुँदैन नि त है।
दुईटा एस्ट्रिक छ भने किवर्डको की भ्यालु टाइपको लागि चाहिँ मात्र हो। क्वार्क्स भन्छ किवर्ड आर्गुमेन्ट्स, किवर्ड जस्तै आर्गुमेन्ट दिँदाखेरि किवर्डमा भ्यालु छ भने की भ्यालु लिन्छ हो, त्यो ट्याक्कै पक्रियो
की भ्यालु तर अरू यो चाहिँ अरू इन्टिजरहरू छ, स्ट्रिङहरू छ, लिस्टहरू छ भने चाहिँ मिल्छ होइन?
यसले। त्यसको लागि त लिनु त लिन्छ, तर खास की मात्र भएन नि त्यसको लागि त सिधै माथिको आर्क्स भन्ने युज गर्दा भयो। त्यसको लागि लिस्टहरू छ भने यो चाहिँ मेनली टप के अरे हाम्रो डिक्सनरीको लागि भयो कि क्वार्क्स भन्ने। यहाँ हेरौँ है त, जस्तै मैले एउटा ग्रिटमी भन्ने फङ्सन्स बनाएको छु। अब मैले चाहिँ की भ्यालु पेयर इन आइटम्समा, मतलब क्वार्क्समा के के आइटम्स छ त यहाँ हेरौँ, एकपल्ट हेर्नु यो क्वार्क्स भन्ने मैले एउटा बनाएको छु र क्वार्क्स डट आइटम्स मैले के गरेँ यहाँ केही प्यारामिटर पास गरेको छैन नि त, बस क्वार्क्स मात्र पास गरेको छु। यसले के गर्ने भयो त यहाँ गएर किवर्ड आर्गुमेन्ट्स लिने भयो क्या, नेम इक्वल्स टु एसुप भयो भने नेमलाई उसले की बुझ्ने भयो र एसुपलाई भ्यालु बुझिदिने भयो क्या। त्यति भेरिएबल लेन्थ आर्गुमेन्ट धेरैवटा छ भने किवर्डमा। जस्तै यहाँनिर मैले अझै किवर्ड्स आर्गुमेन्ट पुस गर्दा नि भयो, थपिँदै जाने भयो कि किवर्डको। सिम्पल एक्जाम्पल बुझ्नु त हेरेर
के भ्यालु
की भ्यालु किवर्ड्स टाइपको आर्गुमेन्ट, किवर्ड आर्गुमेन्ट लिने बित्तिकै उसले चाहिँ रिजल्ट केमा निकाल्यो त की भ्यालु टाइपमा निकाल्यो क्या।
जस्तै मैले अब एउटा त्यसमा एउटा स्ट्रिङ होइन, के भ्यालु भने चाहिँ जसमा यो एज पछि कमा दिएर त्यसलाई एड्रेसको नाम के दिने भयो भने एउटा भनेपछि मैले उता माथि आर्गुमेन्टमा नै माथि उसमा फङ्सनमा भन्नु पर्छ भने एउटा
यहाँनिर मैले एड्रेस दिनु पऱ्यो अझै, यो त लिइहाल्छ,
होइन न, स्ट्रिङमा स्ट्रिङ
यो बीको मान किन राख्नु?
यो त अब नराख्दैन, यहाँ राखेको छैन, एउटै कुरा हो। यो एफड्यास की भ्यालु लेख्दा नि भयो, त नलेख्दा नि भयो, फर्मेट मिलाएको क्या एउटा, यही लेख्दा नि हुन्थ्यो मुनि गएर। यो यहाँ चाहिँ के अरे स्ट्रिङको भ्यालु पास गर्नु पऱ्यो होइन।
स्ट्रिङ भनेर त्यो भने चाहिँ माथि तपाईँले उता के अरे गेटमा एउटा एड्रेस भन्नु चाहिँ एउटा दिनु पऱ्यो होइन,
यहाँनिर अब के गर्नु पऱ्यो, एटिटिआरएसएस एक के हो कमा आयो होइन,
त्यसलाई के गर्नु राइट साइड
स्ट्रिङ अझै पनि लिएन। त्यस
राइट साइडको गर्नुपर्छ।
यता मैले बुझिसकेँ
फर्स्ट लिइसकेपछि लिङ्क कसरी
यसले के भन्छ arguments cannot follow the var keyword arguments, मतलब क्वार्क्सले चाहिँ मेनली की भ्यालु पेयरमा लिने भयो क्या, स्ट्रिङ्सको टाइपमा लिने भयो।
तर फेरि यहाँ चाहिँ लिइरहेको छ क्या, यहाँ होइन।
कता लिइरहेको त्यहाँ आइरहेछ, यहाँ आएर म आएँ त्यतै।
जस्तो मैले नेम यो स्ट्रिङ होइन, के नेम नेम चाहिँ लिइरहेको छ, अनि बाँकी चाहिँ फर्स्ट
माथि प्रिन्ट गरेँ होइन मैले, त्यहाँ अहिले गर्दा खोज्दा नि लिएन है मेरो, त्यही त यहाँ पनि भएर त्यहाँ एकपल्ट पठाइदिनु काम गर्नु त अरूहरूमा स्ट्रिङ लिइरहेको थियो।
अब लिएर तपाईँले
अब स्ट्रिङ लिइरहेको छ भने यहाँनिर त सिधै अब स्ट्रिङको भ्यालु पास गरेर कल गर्दा भयो, स्ट्रिङको लागि सजिलो छ। यो त डिक्सनेरीमा भ्यालु छ भने डिक्सनेरीमा टाइपको गर्नको लागि मात्र हाम्रो यो क्वार्क्स भन्ने। अझै डकुमेन्टेसन हेर्नुपर्छ।
यो चाहिँ हामीले भन्नु चाहिँ त्यही छ, डिस्प्ले लिस्ट कभर।
यहाँ रहेछ एउटा इमेज टाइपको क्लियर छैन यो क्वार्क्सले चाहिँ यसरी आउटपुट देखाइरहेको छ, उसले चाहिँ सिधै भ्यालुज मात्र देखाउँछ आर्क्सले।
फेरि तपाईँले गर्नु भएको छ नि सेम त्यही वेमा गर्दा चाहिँ भएन त, लास्टमा फेरि फर्स्टमा हाल्दा चाहिँ भयो।
फर्स्टमा यहाँनिर जस्तै मैले नेम हालेँ, त्यो त मुनिकै भयो नि त, फेरि यहाँ जे छ त्यही त, यही त हो। त्यही तिमीले स्ट्रिङ प्रिन्ट गरेर होइन अगाडि,
फर्स्टमा त्यही थियो, बुझेँ क्या सेम।
त्यही त यही गरेर जस्तै। अब यसले त फेरि स्ट्रिङ अब यो नेमलाई मैले पछाडि गर्न खोजेँ भने त्यो लिँदैन, एरर फाल्दैन उसले,
लास्टमा चाहिँ त्यो किवर्ड आयो।
रातो देखाइसक्यो उसले। प्यारामिटर क्यानट फलो, मतलब यो के बुझ्यो भन्दाखेरि क्वार्क्सभन्दा अगाडि जे लेख्नु पनि मिल्दो रहेछ प्यारामिटर, त्यसपछि आयो भने चाहिँ लिँदैन होइन त। त्यही बुझाइरहेको छु, यो त्यही हो हाम्रो क्वार्क्स। यो खासै युज त हुँदैन हाम्रो क्वार्क्स, यो चाहिँ त्यही किवर्ड आर्गुमेन्ट्सले कसरी प्रिन्ट गर्छौँ भन्नेको लागि मात्र हामीले खास। त्यो आर्क्स र क्वार्क्स चाहिँ अझै रिसर्च गरौँ, यो यस्तै हो यो। अब
पोजिसनल आर्ग्युमेन्ट भनेको सुरुमा चाहिँ हामीले गर्न पाइनुपर्छ, लास्टमा चाहिँ के अरे सुरुमा चाहिँ हामीले गर्यो
सुरुमा चाहिँ पाइयो त्यही त, क्वार्क्स भनेको किवर्ड हो, क्वार्क्स अगाडि जे जे प्यारामिटर्स हाल्न मिल्छ त्यसपछि मिल्दैन,
त्यो फर्स्टभन्दा अगाडि चाहिँ जे पनि हाल्न पायो, अरू पनि पायो।
अरू प्यारामिटर जे पनि एड गर्न पाइन्छ।
कर्स आएपछि कर्सको पछि चाहिँ पाउँदैन।
उसको सिन्ट्याक्सै हो के हो, केही गर्नु मैले केही भन्नै मिल्दैन। अब यसको प्रोसेस चाहिँ त्यही हो, अलिकति यस्तै यस्तै छ यो चाहिँ। एउटा एउटा इक्जाम्पल गरौँ त ल, क्वार्क्स र आर्क्सको आफै, यसको केही नै छैन। यो हाम्रो लास्ट टपिक हो फङ्सन्सको। क्वार्क्स र आर्क्सको एउटा एउटा इक्जाम्पल गर्नुहोस्, आफै ट्राई गर्नुहोस् यसको लागि, क्वेसन चाहिँ छैन यसको लागि, यो खालि
इन्टरभ्यू लोकेसन।
त्यही हो गर्ने खालको।